This Morning Live, title sponsor Vianet. Vianet, अब सबै कनेक्टेड।
Vianet, अब सबै कनेक्टेड।
को-स्पोन्सर Shikhar Insurance, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर।
ग्यालेक्सी न्युजपछि this morning लाइभमा यहाँलाई फेरि पनि स्वागत छ र हामीहरू यहाँ उपस्थित भइसकेका छौँ। आशिष।
त्यही त समीर, हामीले अघि पनि कुरा गरेका थियौँ समाचार अघि नै, आज विश्व सामुदायिक मिडिया दिवस र त्यसै सन्दर्भमा हामीले विशेष अतिथिलाई पनि बोलाएको छौँ। उहाँको छोटो एउटा परिचयात्मक भिडियो पनि हेरौँ।
खबरबाट दिपक आचार्यको नमस्कार। घोषणाले मात्र पुग्दैन, कानुन बनेर मात्र पुग्दैन, त्यसको कार्यान्वयन, सोच र व्यवहार परिवर्तन हुने खालको अभियानमा सरकार र हामी सबै जुट्नुपर्दछ।
सामुदायिक सूचना नेटवर्क CIN का प्रमुख दिपक आचार्य विगत 20 वर्षदेखि सामुदायिक रेडियो, सामुदायिक पत्रिका र सामुदायिक टेलिभिजनमा काम गर्दै आउनु भएको छ। दलित, अपाङ्ग र सीमान्तकृत समुदायको हक हित र जीवनस्तर परिवर्तनका मुद्दाहरू सामुदायिक मिडियाबाटै उठाउनुहुन्छ। आचार्यले अभिव्यक्ति स्वतन्त्रता र मिडिया सबै समुदाय र आवाजविहीनहरूका पहुँचमा पुग्नु पर्दछ भन्ने कुराको वकालत गर्दै आउनु भएको छ। सामुदायिक रेडियोका साथै सामुदायिक टेलिभिजनको स्थापनामा पनि उहाँको महत्त्वपूर्ण योगदान छ। देशका 77वटै जिल्लामा घटेका घटनाहरू र समाजको सकारात्मक परिवर्तनका लागि समुदायका सवाललाई हेडलाइन बनाउनु पर्छ भन्ने मान्यताका साथ सक्रियतापूर्वक काम गर्दै आउनुभएका तिनै दिपक आचार्य आजको हाम्रो अतिथि हुनुहुन्छ।
तपाईँ देखिहाल्नुभयो, हाम्रो गेस्ट आइसक्नु भएको छ। गेस्टलाई स्वागत गर्दै दिपक आचार्यजी, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार। नमस्कार।
दिपकजी नमस्कार। पहिले त तपाईँलाई हाम्रो यो विश्व सामुदायिक मिडिया दिवसको शुभकामना पनि र हामीले भिडियोमा पनि हेऱ्यौँ। अब यो सामुदायिक मिडिया भन्ने बित्तिकै सामान्य नागरिकले के बुझ्ने, कसरी बुझ्ने?
सामुदायिक मिडिया भनेको चाहिँ समुदायको सहभागितामा, समुदायको नेतृत्वमा समुदायका कुराहरू गर्ने, हैन, by the community, for the community, to the community भनेर हामी भन्छौँ, हैन। त्यसरी चाहिँ समुदायकै आवाजहरू, उहाँहरूकै कुराहरूलाई उठाउने मिडिया भनेर भन्छौँ। जो आवाजविहीनहरू हुनुहुन्छ, आवाजविहीनहरूको आवाज र मार्जिनलाइज, पछाडि पारिएको सीमान्तकृत समुदायका आवाजहरू मिडिया मार्फत आउने, उहाँहरूलाई एउटा प्लेटफर्म दिने हिसाबले चाहिँ कम्युनिटी मिडिया अगाडि बढेको छ। विश्वको सबैभन्दा पहिलो कम्युनिटी मिडिया हेऱ्यो भने माइनर्स रेडियो भनेर भनिन्छ। त्यो माइनर्स चाहिँ टिन खानीमा काम गर्ने मजदुरहरूको हकहितका लागि उहाँहरूकै सहभागितामा सुरु भएको थियो। त्यस्तै गरी मिडिया भनेको चाहिँ त्यही समुदायको सहभागितामा उनीहरूकै आवाजहरू उठ्ने र उनीहरू सबैलाई स्पेस दिने किसिमको हुनुपर्छ। र यो अहिले हामी यो अभिव्यक्ति स्वतन्त्रताको सप्ताह पनि भइरहेको हिसाबले पनि विश्वमा त्यो अभिव्यक्ति स्वतन्त्रताको ठाउँ चाहिँ हरेक व्यक्तिले पाउनुपर्छ भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो।
दिपकजी, सोधिहालेँ कि अब हामीसँग यति धेरै मिडिया छ, एक्चुअली हामीसँग यति धेरै टेलिभिजन छन्, रेडियो छ, अब त अनलाइन छ, वेब पोर्टल दुनियाँ छ। यो CIN नै किन चाहियो हामीलाई? सामुदायिक रेडियो किन चाहियो हामीलाई? सामुदायिक नेटवर्क किन चाहियो? नेपालमा किन चाहियो?
हजुर, अहिले नै तपाईँ जानुभयो भने 35वटा जिल्लामा सामुदायिक रेडियोको विकल्प छैन। बिहानदेखि बेलुकासम्म 35वटा जिल्लामा, माथि हिमाली जिल्लाहरू होइन, त्यहाँ कमर्सियल मिडियाहरू पनि जान सकेको छैन, होइन। र कस्तो छ भने काम गर्दाखेरि चाहिँ गोरु जोत्दाखेरि होस्, खेतमा तरकारी टिप्दाखेरि, धान काट्दाखेरि, होइन, ठुलो स्पिकरमा रेडियो बजाएर गाउँघरतिर चाहिँ मजाले मजासँग आनन्द लिएर रेडियो सुन्ने, होइन।
हजुर
अनि रेडियोसँगै उठ्ने, रेडियोसँगै सुत्ने।
हजुर
बिहान रेडियोको तपाईँको कार्यक्रमहरू, अहिले तपाईँको जुन यो मर्निङ सो छ नि, यस्तै किसिमका कार्यक्रमहरू हुन्छन् कि।
हजुर हजुर
अनि त्यहाँबाट बिहान के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने, हामी समृद्धि, सबैको चाहना त समृद्धि हुन्छ, निरोगिता हुन्छ, स्वास्थ्य रहने हुन्छ, होइन। अनि कसरी आफ्ना बाबु नानीहरू छोराछोरीलाई चाहिँ राम्रो बनाउने भन्ने हरेक व्यक्तिको हुन्छ नि त चाहना। त्यो चाहनालाई पुरा गर्ने गरेर त्यस्तै खालको सामग्रीहरू रेडियोले दिइरहेको हुन्छ।
त्यसले गर्दाखेरि रेडियो त एकदम खोजी खोजी सुन्नुहुन्छ, पढ्नुहुन्छ।
हजुर
समीर सरले भन्नुभएको जस्तो अहिले धेरै मिडियाहरू छन्, तर गाउँमा चाहिँ किन फर्स्ट सामुदायिक रेडियो भइरहेछ, विभिन्न रिसर्चहरूले पनि त्यो कुराहरू देखाइरहेछ।
हजुर
त्यसले गर्दा समुदायलाई चाहेको उहाँकै लवजमा, उहाँकै भाषामा होइन, उहाँसँगै खेल्दै खेल्दै, उहाँसँगै कुरा गर्दै गर्दै सामुदायिक रेडियोहरूले प्रसारण गरेको हुनाले होइन, त्यो हिसाबले चाहिँ सामुदायिक रेडियो चाहिँ अब्बल साबित भएका छन्। सिआइएन पनि अब्बल साबित भएको त्यही सबै रेडियोको प्रयासले गर्दाखेरि एकजुट भएर एउटा चाहिँ हामी सबै जसो यहाँ ग्यालेक्सीमा सबै टिम मिलेर काम गरेको छ, त्यस्तै सबै सामुदायिक रेडियोको टिम मिलेर चाहिँ सिआइएन अगाडि बढेको छ। त्यसले गर्दा यो राम्रोसँग अब्बल भएको छ र यसले आफ्नो आवश्यकता आफै सिर्जना गरेको छ।
अब दिपकजी त धेरै समयदेखि सामुदायिक मिडियामा, विशेष गरी सामुदायिक रेडियो, त्यसपछि टेलिभिजनमा हुनुहुन्थ्यो, अहिले सामुदायिक सूचना नेटवर्क सिआइएनको प्रमुख पनि हुनुहुन्छ। अब यो सिआइएनकै कुरा गर्दाखेरि तपाईँको अहिले हालको, हुन त नेपालमा एकदम सक्सेसफुल मानिन्छ सामुदायिक रेडियो, तर अहिलेको एकदमै जल्दो बल्दो चुनौती के हो त?
अहिलेको चुनौती भनेको त हामी सबै सामुदायिक रेडियोहरूले अथवा सिआइएनले प्रसारण गर्ने विषयवस्तु चाहिँ समुदाय मैत्री हुने र समुदायको आवाजहरू हामीले समात्न सक्ने होइन, उहाँहरूको चाहनालाई चाहिँ राखिरहनु पर्ने सबैभन्दा ठुलो चुनौती। तपाईँले भनेको जस्तो धेरै मिडियाहरू आइसकेको अवस्थामा आफ्ना श्रोताहरू नगुमाउने सबैभन्दा बढी त्यही हो। अर्को चाहिँ हाम्रो सामुदायिक रेडियोहरू चाहिँ अहिले यो कोभिडले गर्दाखेरि करिब करिब एक वर्ष आधा त इकोनोमिकल्ली पनि एकदमै समस्यामा पर्नुभयो होइन, बजारहरू गुम्यो, एडभर्टाइजमेन्ट दिनेहरू, विज्ञापनदाताहरूले पनि के को लागि दिने, हाम्रो बिक्री नै भएको छैन भन्ने किसिमले गर्दाखेरि धेरै रेडियोहरू चाहिँ आर्थिक रूपमा चाहिँ समस्यामा हुनुहुन्छ भने अर्को चाहिँ श्रम शक्ति, रेडियोमा चाहिँ निरन्तर काम गरिरहने, पहिला पहिला 10 वर्ष अगाडि, 12 वर्ष अगाडि चाहिँ निरन्तर काम गरिरहनेको 6 वर्ष 7 वर्ष भन्ने थियो भने अहिले चाहिँ तपाईँले सर्वेले के देखायो भने निरन्तर काम गर्ने 3 वर्ष भयो होइन, एउटा रेडियोमा निरन्तर भनेपछि चेन्ज भइरहेको छ। त्यो जनशक्ति चाहिँ, दक्ष जनशक्ति चाहिँ अहिले एकदमै चुनौती छ र टिकाइरहन सक्ने रेडियोमा, सामुदायिक रेडियोहरूमा चाहिँ जनशक्ति टिकाइरहन सक्ने अवस्था चाहिँ कम छ। अहिले धेरै हेर्नुभयो भने सामुदायिक रेडियो चाहिँ एउटा कारखाना जस्तो रेडियो कर्मीहरू, पत्रकारहरू उत्पादन गर्ने अनि त्योबाट अरू ठाउँमा चाहिँ सिफ्ट हुने र महिला पत्रकारको हिसाबले हेर्नु हो भने त म्याक्सिमम् सबै धेरैजसो महिला पत्रकारहरू कम्युनिटी रेडियो बेसबाट आउनुभएको छ। र रेडियोमा गएर लैङ्गिक समानताको कुरा हेर्नुभयो भने 47% चाहिँ महिलाको सहभागिता छ। त्यो हाम्रो एकदम राम्रो हो र त्यसलाई टिकाइरहन सक्नु चाहिँ हाम्रो चुनौतीपूर्ण कुराहरू हुन्।
तपाईँले भन्नुभयो के के जिल्लामा यो सामुदायिक रेडियोको बढी प्रभाव छ भन्नुभयो। ती ती जिल्लामा मतलब के के यस्ता कारण छन् जसले गर्दा नि एकदम प्रभावकारी भयो, जस्तो अरू प्राइभेट सेक्टर पुग्न नसक्यो भन्नुभयो। र नेपालमा अहिले कतिवटा जति रेडियोहरू छन् जुन चाहिँ सामुदायिक यो नेटवर्कमा परेका छन्?
हजुर, सामुदायिक नेटवर्कमा अहिले 365वटा रेडियोहरू हुनुहुन्छ र निरन्तर सम्पर्कमा हामी चाहिँ टु वे कम्युनिकेसन, दोहोरो चाहिँ कार्यहरू गर्छौँ मिलेर होइन।
ओके ओके ओके
अनि भाषागत हिसाबले पनि हामी चाहिँ अरू मिडियाहरू भन्दाखेरि चाहिँ धेरै भाषामा कार्यक्रमहरू, सूचनाहरू, समाचारहरू प्रसारण गर्छौँ होइन। र नेपालको सम्पूर्ण भाषाभाषीलाई चाहिँ तपाईँलाई सामुदायिक रेडियोको ढोका खुल्ला छ, तपाईँको विषय समेटिएको छैन भने तपाईँहरू आउनुहोस् भनेर त्यसरी आह्वान गरेर चाहिँ ओपन छोडिएको अवस्था पनि छ, जसका कारणले चाहिँ सामुदायिक रेडियोप्रति आकर्षण पनि छ, अपनत्व पनि छ। जस्तो यो चाहिँ हाम्रो जिल्लाको सामुदायिक रेडियो हो, यो हाम्रो रेडियो हो भन्ने चाहिँ त्यो फिल हुन्छ। र देशैभरिका तपाईँले सोध्नुभएको प्रश्नमा मैले भने 365वटा रेडियोमा एउटा रेडियोमा 3 जनाको मात्रै हिसाब गर्नुभयो भने पनि हामीसँग 1150भन्दा बढी रेडियो कर्मीहरू चाहिँ सिआइएनमा सम्पर्कमा हुनुहुन्छ।
ओहो
अनि काहीँ घटना हुने बित्तिकै हामीलाई रेडियोमा के सजिलो छ भने तपाईँको जस्तो यस्तो क्यामेराहरू लिएर जानु परेन नि त, रेडियोमा त फोनबाट के भयो भन्ने कुराहरू चाहिँ तुरुन्त अपडेट हुन्छ। अनि अडियन्सलाई पनि रेडियोमा चाँडो आउँछ भन्ने कुरा चाहिँ थाहा छ कि, त्यसले गर्दा रेडियो चाहिँ सुनिहालौँ अनि डिटेलमा चाहिँ अनि टेलिभिजनमा हेरौँला, पत्रकारिता पत्रिकामा पढौँला भन्ने हुन्छ होइन। रेडियोले चाहिँ एकदम सर्ट एन्ड स्विट तरिकाले चाहिँ तुरुन्तै इन्फर्मेसनहरू चाहिँ दिइरहेको छ। त्यसले गर्दा हामीलाई चाहिँ एउटा शक्ति, सामूहिक शक्ति, आज अब कम्युनिटी मिडिया डेको हिसाबमा पनि कम्युनिटीको सहभागिता र कम्युनिटी मिडियाले चाहिँ के शक्ति दिँदो रहेछ भन्दा हामीलाई कोही हाकिम भन्ने हुँदैन कि कम्युनिटी मिडियामा काम गर्दाखेरि। म पनि एउटा कामदार हो होइन, अरू सबै देशभरि रहेको अघि मैले भनेको 1150 जना हामी रेडियो कर्मीहरू पनि सँगै एउटै हो कि, अनि हामी सबै मिलेर समुदायलाई कुरा गर्ने र उहाँहरूलाई इन्जोय गराउने, उहाँहरूलाई मनोरञ्जन दिलाउने, उहाँहरूको भाषा भाषीमा लवजमा ए यो त ठुलो कुरा होइन, मिडिया भनेको चाहिँ हामी सबैको आवाज दिने कुरा हो, यो एउटा बोल्ने ठाउँ हो होइन भन्ने कुराहरू चाहिँ हामीले दिलाउन सफल भएका छौँ।
एकदम।
हजुर दिपकजी, कति तपाईँले राम्रो कुरा गर्नुभयो र हामीसँग थुप्रै अरू जिज्ञासाहरू पनि छन्, प्रश्नहरू पनि छन्, तर अहिले एउटा सानो छोटो ब्रेक लिउँ, त्यसपछि हामी कुराकानी जारी राख्नेछौँ।